हामी नेपालको भविष्यको बारेमा कुरा गर्ने इभेन्टमा गइरहेछौँ कि what's next for Nepal, specially for private सेक्टरको लागि, होइन? सो त्यो भएको भएर।
रोजगारी सिर्जना त भइराखेको छ, कन्ट्रिब्युट गरेको छ अर्थतन्त्रमा भन्ने कुरा एउटा त्यो that's a reality. तर हामी निजी क्षेत्रको तर्फबाट चाहिँ कसरी बुझाउन सक्नु भएन कि तपाईँहरूले त्यसमा के गरिराख्नु भएको छ, जस्तो बुझाउनको लागि चाहिँ के गर्ने त, त्यस्तो खालको माइन्डसेट भयो भने कसरी बुझाउनु होला, अथवा किन त्यस्तो माइन्डसेट भयो होला मान्छेमा?
अब यसमा म कसरी भन्छु भने अब जुन अहिलेको होइन पोस्ट जेनजी आन्दोलन होइन, त्यो आन्दोलनमा चाहिँ नि नेपालमा चाहिँ अब परिवर्तनको लागि कुराहरू गरिरहेको छ होइन। एउटा चाहिँ नि के भन्छ ट्रान्सफर्मेसनको कुरा पनि आएको छ कि यो खालि एउटा वर्गलाई मात्र सचिव, एउटा दुईवटा कुनै वर्गलाई मात्र सचिव भनेको हो जस्तो लाग्दैन, सबैलाई सचिनुपर्छ भन्छु। निजी क्षेत्रको पनि कमजोरी छ भने सचिनुपर्छ भन्ने कुरा म चाहिँ भन्छु। तर एउटा कुरा यो भनिरहँदा पनि निजी क्षेत्रबाट पनि कमी कमजोरी भएको होला विगतमा, त्यो कुरालाई सच्याउनै पर्छ। किनभने म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदैछु, निश्चय पनि यो मेरो एजेन्डा पनि छ है। यसलाई सच्याउने कसरी जाने भनेर कहाँनिर हामी चुकेछौँ भन्ने कुराहरू अध्ययन गरेर जाने र यसलाई सच्याउनुपर्छ, सच्याउने पनि हो। तर एउटा कुरा के भने नि मैले नाम लिन अलिकति मिल्दैन कि जस्तो लाग्छ है। केही हाम्रा चाहिँ नि नेपाली भनौँ न लगानीकर्ताहरू, अब उद्यमी भनौँ न, विदेशमा पनि लगानी गरिरहेछ कि है, नेपालमा पनि उहाँहरूको ठुलै लगानी छ, उहाँहरू होइन स्थापित चाहिँ नि व्यवसायी बनेको छ है। नाम लिन नमिल्ने हो कि भनेर म चाहिँ अलिक नाम लिन चाहिनँ मैले होइन है। उहाँहरूको विदेशमा चाहिँ नि उहाँहरूको कहिले पनि यसो गरे उसो गरे, यो बिगारे उसो गरे, उनीहरू चाहिँ गलत तरिकाले काम गरे भन्ने किसिममा आइरहेको छैन। तर यहाँ हामी कहाँ किन आइरहेछ भन्ने बाट चाहिँ म तपाईँको के अरे प्रश्नको उत्तरमा जान्छु कि म एकछिन म कसरी भन्न खोजेँ भने नि हाम्रो चाहिँ नि कुनै पनि काम गर्नको लागि वडा कार्यालयबाट सिफारिस लिनुपर्छ होइन, त्यहाँबाट मोलाइजा सुरु हुन्छ होइन। भनिसकेपछि त्यो मोलाइजा गर्दा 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 आउँदाखेरि त्यो विकृतिहरू सँगै सँगै बोकेर आइन्छ कि जस्तो लाग्छ कि है। म तपाईँहरूलाई एउटा उदाहरण पनि दिन्छु, मेरो आफ्नो चाहिँ अनुभव छ है। नयाँ जेनेरेसनलाई त अब यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, हजुरहरू तपाईँहरूलाई त कति पेसेन्स हुन्छ भन्न म एउटा मेरो आफ्नो उदाहरण दिन्छु। 2047 सालको कुरा गर्दैछु, म चाहिँ नि आइकम पढ्दै थिएँ है। अनि म चाहिँ नि जस्तो अब म पोखरा हो, मेरो जन्म चाहिँ नि छैन, तर म सानैमा चाहिँ नि यहाँ आएर पढेँ चाहिँ नि। म पोखरामा पनि क्लास 3 कक्षा 3सम्म पढेर क्लास 1 यहाँ पढ्न आएको। यहाँ आउँदाखेरि 1 हुन्थ्यो कि कस्तो भने नि कक्षा 4मा बल्ल चाहिँ नि एबिसिडी पढ्ने हुन्थ्यो त्यहाँ। त्यो बेलाको शिक्षा अनुसार चाहिँ नेपालको शिक्षा अनुसार बोर्डिङ स्कुल भनेको एउटा पनि थिएन है। अनि त्यसैले नर्सरी क्लासमा इङ्ग्लिस पढ्ने भनेको त मेरो कान्छो भाइ पढेको भनेको who is चाहिँ 6-7 इयर्स चाहिँ नि के अरे यङ्गर देन मी है, उसले बल्ल पढेको हो कि के अरे त्यो सानैमा गएर नर्सरी स्कुलमा चाहिँ नि A for apple B for. तर हामी चाहिँ हामीले पढ्ने बेला मैले 3 कक्षा पास गरेको थिएँ, किताब किनेको थिएँ, अङ्ग्रेजी भन्ने किताब थियो, A for apple B for ball थियो, बुझ्नु भएन। 4 कक्षामा बल्ल पढ्थ्यो कि त्यो बेला हाम्रो नेपालको शिक्षाको कुरा गर्दैछु नि होइन। अनि के अरे अनि मैले अब त्यो भने त्यो काठमाडौँ आएँ, काठमाडौँ आएपछि भनौँ न मैले आइकम पढ्दै थिएँ। त्योपछि आएर यहाँ चाहिँ नि अब पोखराबाट पैसा किन मगाउने, यहीँ केही गर्ने कि काम गर्ने, एउटा उद्योग गर्ने भन्ने किसिममा उद्योग गरेँ। उद्योग गर्दाखेरि झन्डै चाहिँ मलाई चाहिँ 1.5 वर्ष लागेको थियो दर्ता गर्नलाई, धेरै कुराहरू थियो, त्यसको कथाहरू अहिले भन्यो लामो। त्यो बेला म छोटो एउटा अलिकति रेलिभेन्ट कथा के भन्छु भने उद्योग मैले दर्ता प्रमाणपत्र प्राप्त गरेँ। त्यहाँपछि म चाहिँ नि कर कार्यालय थियो, अहिले बहरमहलमा अहिले पनि छ त्यो कर कार्यालय होइन, त्यही कर कार्यालय छ। त्यो बेला काठमाडौँको जम्मै एउटा कर कार्यालय थियो, अहिले थुप्रै ठाउँमा चाहिँ नि कर कार्यालयहरू छ होइन। त्यहाँ गएँ मैले चाहिँ नि के अरे आयकर दर्ता प्रमाणपत्र लिन 19 दिन लाग्यो। म जान्थेँ त्यहाँ त्यो खरदार हुनुहुन्थ्यो होइन, खरदार भने त्यहाँ उस गर्ने क्लर्क, उहाँले चाहिँ के गर्नुहुन्थ्यो के अरे टिप्पणी लेख्नुहुन्थ्यो, यो मिलेन भन्नुहुन्थ्यो, च्यात्नुहुन्थ्यो। मैले सबै डकुमेन्ट लगेर दिएछु होइन। अनि नेपाली कागज थियो, डेली च्यात्नुहुन्थ्यो उसले 4-5वटा गरेर। 19 दिन भयो त्यस्तै गऱ्यो। अनि मलाई बुवाले के गर्नुहुन्थ्यो, म यहाँ मैती देवीमा बस्थेँ, अहिले म सानेपामा बस्छु, यता तल मैती देवी घरमा अहिले पनि हाम्रो नै घर छ। त्यहाँ चाहिँ नि बुवा चाहिँ बार्दलीमा बस्नुहुन्थ्यो अनि हेर्नुहुन्थ्यो, मलाई चाहिँ आफै गर भन्नुहुन्थ्यो क्या, आयकर प्रमाणपत्र आफै लिऊ सिकाउनलाई भनेर है। अनि त्यहाँपछि के गर्नुभयो भने अनि म आएँ फर्केर आउँदाखेरि मेरो बडी ल्याङ्ग्वेज फेस हेर्नुहुन्थ्यो, अनि भयो आज भनेर जिस्काउनु हुन्थ्यो क्या, भएको छैन भने बुझिसक्नु भयो, त्यसरी जिस्काउनु। 19 दिनसम्म भयो अनि पेसेन्स भएन। अनि 19औँ दिन डोर क्र्यास गरेँ मैले। त्यहाँ के अरे त्यहाँको कार्यालय प्रमुख हुनुहुन्थ्यो विद्याधर मल्ली, मैले अस्ति एउटा कार्यक्रममा उहाँलाई भेटेको पनि थिएँ र 4 वर्ष अगाडि उहाँलाई मन्त्री, उहाँ मन्त्री हुँदाखेरि मैले सम्झाएको पनि थिएँ, तपाईँसँग यस्तो इन्सिडेन्ट भएको थियो भनेर। उहाँ कहाँ गइसकेपछि उहाँले ल बस भाइ भनेर त्यहीँ कोठामा बोलाएर त्यहाँको अधिकृतलाई बोलाएर त्यो क्लर्कलाई पनि बोलाएर टिप्पणी लेखेर सबैको साइन गरेर दिनुभएको थियो कि 19 दिन लागेको थियो। बुझ्नुभयो त, मैले पेसेन्स भने। अहिले चाहिँ नि मैले मेरो छोरालाई चाहिँ नि कुनै के अरे विदेशमा पढेर आएको छ होइन, उनीहरूलाई मैले पठाएँ, उनीहरूले चाहिँ नि भन्दा एकचोटि गएपछि दोस्रोचोटि जान्न भन्छ। अहिले चाहिँ मतलब छ नि हामी कहाँ चाहिँ नि छ नि त्यो किसिमको छ नि, यस्तो कुराहरूले चाहिँ छ नि गर्दाखेरि सबै ठाउँमा मलाइजा गर्नुपर्ने, ढिला सुस्ती हुने, त्यो कारणले गर्दाखेरि आज म भन्न सक्छु तपाईँको कम्पनी रजिस्ट्रारमा म 1 घन्टामा चाहिँ कम्पनी दर्ता गरेर ल्याउन सक्छु, अरूलाई लाग्ला 20 दिन लाग्ला 25 दिन लाग्ला, त्यस्तो पनि छ। भन्दाखेरि त के विकृतिहरू छ नि जहाँनिर त्यो सबै चिज हुन्छ, त्यसले गर्दाखेरि सबैलाई छ नि त्यो विकृति लिएर आउँछ कि स्टार्टअप। मैले भने नि 19 वर्ष अगाडिको मेरो अनुभव, 19 दिनको पेसेन्स कहाँ हुन्छ ल भन्नु त होइन। त्यस हुनाले यो कुराले गर्दाखेरि म एकछिन यसलाई टुङ्ग्याउन, यी कारणहरूले गर्दाखेरि चाहिँ यसले यसरी नै किसिमको चाहिँ नि वातावरण माहौल भन्छ नि, भेडाको बथानमा बस्यो भने भेडा हुने, बाघ के बाख्राको बथानमा बस्यो भने बाख्रा बन्छ भन्ने जस्तो छ नि किसिमको यो परिस्थितिले यस्तो चाहिँ जन्म गरेको जस्तो लाग्छ।
अब भन्नको हजुर,
मैले त्यसलाई इक्जाम्पल दिएँ कि विदेशमा दिने हाम्रा उद्योगीहरूलाई चाहिँ त्यो किसिमको कुरै नआउने, उहाँहरूले यहाँ गरेछ भनेर यहाँ उहाँहरूलाई चाहिँ बिक्री। र अर्को कुरा चाहिँ कस्तो भने नि
There should be the investor र पोलिसी मेकर छुटिनु पर्छ कि पर्दैन, र छुटिनु पर्छ होला सायद डेभलपमेन्टको लागि। त्यसले एफएनसिसिआईले के गर्न चाहिँ पहल गरिरहेको छ त? That's all.
Okay, यो इन्भेस्टर र पोलिसी मेकर सेपरेट नै हुनुपर्छ जस्तो लाग्छ। किनभने नि यो पोलिसी थिङ्क गर्ने भनेको अझै माथि उठेर थिङ्क गर्ने हो। इन्भेस्टरले चाहिँ नि अब इन्भेस्टरलाई गयो भने भनौँ न, it's a human nature of bias, maybe bias हुन्छ होला उसलाई, इन्भेस्टरले मात्र सबै चाहिँ निर्णय गर्ने भन्ने किसिममा सोच भयो भने। तर के भने नि पोलिसी मेकरले पनि फेरि एकदम म इन्डिपेन्डेन्टली हो भनेर सोचेर गर्ने भनेर भन्दाखेरि उसले चाहिँ इन्भेस्टरलाई त्यसको के असर पर्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ
किन हाम्रो त दुईवटा केस त त्यही पोलिसी मेकर र इन्भेस्टर सेम भएर आएको हो नि त। म केस चाहिँ भन्दिनँ, म तपाईँलाई भन्नुला, तर सिभिल ब्याङ्कको त्यो हाम्रो इच्छाराज तामाङको पनि त्यही केस आएको होइन र?
मलाई त हो जस्तो लाग्दैन। जस्तो इक्जाम्पल
पोलिसी मेकर र इन्भेस्टर सेम भएर।
यो तपाईँले के भने
कन्फ्लिक्ट अफ
कन्फ्लिक्ट
कन्फ्लिक्ट अफ
इन्ट्रेस्टको कुरा
अफ इन्ट्रेस्टको कुरा गर्नुभएको, तपाईँले भन्नुभएको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो,
इन्ट्रेस्टको कुरो गर्नुभएको, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको हिसाबको हो होइन।
त्यो
त्यो चाहिँ अलिक फरक हो।
तपाईँले एकचोटि चाहिँ के भएको थियो भने ब्याङ्क तथा वित्तीय संस्था ऐन उसले उपसमिति बनाउँदाखेरि ब्याङ्कका अध्यक्ष मात्रै थिए कि त्यो त्यस्तो चाहिँ हुनु हुँदैन भन्ने।
अलि चाहिँ त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यस्तो चाहिँ हुनु हुँदैन, किनभने नि
त्यो नहोला। मैले अर्को प्रश्न गरेँ।
Sir, congratulation for you going to become a president of FNCCI.
thank you.
तपाईँले मलाई भनिदिनु पऱ्यो कि नेक्स्ट तपाईँ टर्ममा होइन, एटलिस्ट थ्रीटा कुरा के के गर्नुहुन्छ, जुन कुरा तपाईँले जुन कुरा गभर्मेन्टबाट पोलिसीबाट हामीलाई सपोर्ट भएन होइन, इन टर्म्स अफ एक्टहरू होइन, बिजनेस इन्भाइरोमेन्ट अलिकति गभर्मेन्ट र एफएन उ त के अरे एन्टरप्रेनरहरू अलिक मोर लाइक फ्रेन्डली हुन सकेन। यी बटल कुराहरू धेरै कुराहरूलाई चाहिँ तपाईँको टर्ममा चाहिँ कसरी तपाईँले चाहिँ जुन आज नेक्स्टको तपाईँको टर्म सिद्धिँदाखेरि तपाईँलाई फेरि यहाँ स्पिकर बोलाउँला होइन, तपाईँलाई बोलाउँ डेफिनेटली I request
बोलाउँछ
Samriddhi foundation होइन। अनि त्यसबाट तपाईँले तिनवटा कुरा भनिदिनु पऱ्यो। अर्को कुरा भयो, why we need so many association? We have a CNI and FNCCI. केही कुरा आयो भने तपाईँको यही बिजनेस इन्भाइरोमेन्टमै कुरै आयो भने दुइटै अर्गनाइजेसन कन्ट्राडिक्सन हुन्छ त्यही कुरामा हो विदेशमा आयो। मैले मिडियाहरू आर्टिकलहरू पढ्दाखेरि होइन, त्यसरी किन अनि एउटै तपाईँको एसोसिएसन भएर बरु भने तपाईँलाई गभर्मेन्ट पोलिसी लेभलमा गभर्मेन्टलाई होइन कसरी हामीले चाहिँ होइन अझै मोर तपाईँको रिजिलियन्ट इकोनोमी, अलिक मोर होइन इकोनोमीलाई भाइब्रेन्ट बनाउने कसरी पोलिसी लेभलमा कति इन्भल्भ हुने होइन एफएनसिसिआई जस्ट लाइक खालि गभर्मेन्टमा एउटा मिटिङमा त एटेन्ड गर्ने होइन कि
अब
धेरैवटा भयो भन्नुभयो।
धेरैवटा भयो कि तपाईँ। अनि तपाईँको सिन्डिकेट पनि धेरैवटा भयो। अस्ति पोखरामा पठाउ भयो नि, पठाउ ट्याक्सीहरूले विरोध गरेको थिएन। नेपालमा जेमा पनि सिन्डिकेट छ, सिन्डिकेट एभ्रिथिङ सिन्डिकेट छ तपाईँको होइन।
यस्ता यस्ता कुराहरूमा एफएनसिसिआई कहिले कुरा बोल्दै बोल्दैन, कहिले बोल्दैन। अनि तपाईँको एफएनसिसिआई अर्गनाइजेसनमा रिसर्च बेस होइन, डिस्कोर्सहरू कार्यक्रमहरू होइन, त्यस्तो अर्गनाइजै हुँदैन। अनि एफएनसिसिआईमा कति मेम्बरहरूले चाहिँ तपाईँको यहीँबाट बिजनेसहरू, इन्टरप्रेनरहरू चाहिँ तपाईँको के अरे म्यानुफ्याक्चरिङ सेक्टर छ त धेरै आज इम्पोर्ट बेस्ड इकोनोमी, इम्पोर्ट बेस्ड अन्टरप्रेनरहरू छन् यहाँ नेपालमा। किनकि त्यो भनेको त इन केस त पैसा बाहिरै जाने हो होइन। हामी त मोर लाइक इम्पोर्ट ड्रिभन इकोनोमी, त्यसलाई कसरी बरु सब्सिट्युट बनाए, सब्सिट्युट प्रडक्टहरू यहाँ डेभलप गर्न सक्यो भने चाहिँ होइन, जब क्रिएसन गर्नेदेखि धेरै कुराहरू गर्न सकिन्छ। हो यस्तो कुराहरूमा चाहिँ अब तपाईँ
तिनवटा तपाईँ
अधिकारको कुरामा अब कसैलाई छेक्ने कुरा आउँदैन होइन। त्यस कारणले नेपाल उद्योग वाणिज्य महासङ्घ त तपाईँको चाहिँ झन्डै 60 वर्षको इतिहास बोकिसकेको छ, धेरै पुरानो अर्गनाइजेसन हो होइन। नेपाल उद्योग वाणिज्य महासङ्घ चाहिँ नि के भन्छ, नेपाल उद्योग वाणिज्य के अरे नेपाल उद्योग वाणिज्य सङ्घ स्थापना ऐन बनेर बनेको संस्था हो। त्यो बेला चाहिँ नि यो उद्योग वाणिज्य महासङ्घ गठन गर्नलाई नेपालमा ऐन बनेको थियो। सुन्नु न, अरू त के भने सङ्घ संस्था ऐन बन्यो, त्यो अन्तर्गत बनेकोहरू।
यो
अहिले पनि नेपाल उद्योग वाणिज्य महासङ्घको तपाईँको विधान संशोधन भइसकेपछि नेपाल सरकारको मन्त्री परिषदले त्यसलाई चाहिँ अनुमोदन गरेपछि मात्र लागू हुन्छ। तपाईँ, मैले आज ल्याएको छुइनँ, नभए तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घको विधान कपी प्राप्त गर्नुभयो भने नेपाल सरकारबाट मिति यतिमा स्वीकृत भनेर लेखेको हुन्छ, गठन आदेश, बुझ्नुभयो न, त्योबाट चाहिँ नि बनेको संस्था हो।
गठन आदेश भन्छ।
यति पुरानो संस्था हो होइन, संस्था हो होइन। त्यसलाई अरू संस्थाहरूलाई अब आवश्यकता थिएन, औचित्य थिएन त्यो भन्ने र अथवा कसैले सङ्घ संस्था सङ्गठित हुने अधिकारको कुरालाई चाहिँ हामीले रोक्ने त कुरो भएन। त्यो त सोच्नुपर्ने कसले थियो भन्दाखेरि राज्यले होइन। त्यस कारणले चाहिँ र नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्नो जे भनौँ न उद्देश्यको लागि चाहिँ गठन भएको हो होइन, त्यो चाहिँ नि भूमिका सधैँ खेलेको छ, आज पनि खेलेको छ, भोलि पनि खेल्छ, अझ सशक्त रूपमा भोलि खेल्छ भन्छु म। भोलिको दिनमा निरन्तरता त्यो रहन्छ, सशक्त रूपमा खेल्छ। त्यस कारणले त्यसमा त्यही नै भयो। अब आयो के अरे तिनवटा कुरा भनेर भन्नुभयो होइन। सबभन्दा कुरा चाहिँ के भने नि धेरै काम गर्दिनँ म होइन। म चाहिँ के भन्छु भने नि सबभन्दा व्यवसाय यो संस्था चाहिँ नि सरकारको एडभाइजरी रोल खेल्ने भनेर भनेको छ। त्यस कारण तपाईँले नै अहिले चाहिँ किन डिस्कोर्स गर्नु भएन, तपाईँहरूले गर्नुभएको छैन होइन, डिस्कोर्सकोहरू अब गर्नुभएको छैन, तपाईँहरू रिसर्च बेसमा किन जानु पाएको छैन, त्यो काममा चाहिँ हामी बढाउँछौँ है। तपाईँहरूले भएको छैन भन्नुभएको छ नि, त्यसलाई म गलत पनि भन्दैन, केही भएको छ कि त्यो अपुग छ, ठिक छ,
डेफिनेटली सर। होइन सर, प्राइम मिनिस्टर इकोनोमिक एडभाइजर पनि जहिले पनि आउटसाइडर, बाहिरको मान्छे ल्याउनु पर्ने।
ठिक छ।
एफएनसिसीबाट एडभाइजर इन्डिपेन्डेन्ट मान्छे छ।
होइन, तपाईँले व्यक्त गर्नुभएको चिन्ता चाहिँ नि हाम्रो लागि चाहिँ सुझाव हो होइन, त्यो चाहिँ हामी ग्रहणै गर्छौँ। एज अ म चाहिँ नि इन्कमिङ प्रेसिडेन्टको हिसाबले पनि म तपाईँले जुन चाहिँ अहिले चाहिँ नि चिन्ता व्यक्त गर्नु म ग्रहणै गर्छु। केही भएको छ, नभए पनि होइन, त्यो पुगेन रहेछ भन्ने म बुझ्छु। यसमा यो माने तपाईँले भन्नुभयो पुगेन, गर्नु पर्यो, सशक्त हुनु पर्यो। नेपाल उद्योग वाणिज्य महासङ्घ जुन गठनको हिसाबले चाहिँ नि सरकारको चाहिँ नि आर्थिक सल्लाहकारको रूपमा चाहिँ एउटा भूमिका हो भने पनि त्यो भूमिका चाहिँ नि सशक्त रूपमा देखाउनु पर्यो, त्यसको लागि हामी प्रयास गर्छौँ। त्यो तपाईँ त्यो सुझावको लागि तपाईँको चाहिँ नि एकदम धन्यवाद होइन।
Thank you, thank you sir.